वडा स्तरीय महिला सञ्जाल गैंडाकोट 2ले आयोजना गरेको 5 दिने उद्घोषण तथा लेखा सम्बन्धी तालिमको शनिबार समापन गरिएको छ। समापन समारोहमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट 2का कार्यवाहक वडा अध्यक्ष खगराज आचार्यले अरूको भलो, सेवा र सहयोगमा नेतृत्व विकास तथा वाक कलाले सहयोग पुर्याउने बताउनुभयो। 5 दिनमा प्रशिक्षार्थीमा नयाँ सिप, नयाँ अनुभव प्राप्त भएको महसुस गरेको उहाँले बताउनुभयो। वडा स्तरीय महिला सञ्जालका अध्यक्ष पार्वती शर्मा लम्सालले उद्देश्य अनुसारको सिकाइले पूर्णता पाएको बताउनुभयो। आगामी दिनमा महिला दिदीबहिनीको क्षमता विकासमा अन्य कार्यक्रम पनि सञ्चालन गर्ने बताउनुभयो। गैंडाकोट 2का वडा सदस्य साकिला परियारले सिकेका सिप व्यवहारमा उतार्न सुझाव दिनुभयो। अब प्रत्येक टोल टोलमा कुशल कार्यक्रम सञ्चालकको जन्म भएको उहाँले विश्वास व्यक्त गर्नुभयो। नवलपुर जिल्ला प्याप्सनका अध्यक्ष एवं बाल विकास स्कुलका प्राचार्य दीपक रावतले महिला शिक्षित हुनु भनेको परिवार शिक्षित हुने बताउँदै सिकेका सिप आफ्ना बालबालिकाहरूमा सिकाउन सुझाव दिनुभयो। नगर शिक्षा समिति सदस्य विष्णुमाया पन्थीले वाककलाले क्षमता विकास र क्षमता विकासले सहज जीवनशैली निर्माणमा सघाउ पुर्याउने बताउनुभयो। बिजा एफएमका स्टेसन म्यानेजर श्रीधर उपाध्यायले निरन्तर अभ्यासले मात्र वाककलाको विकास हुने भन्दै प्रयोगात्मक सिकाइ निरन्तरताका लागि सुझाव दिनुभयो। महिला सञ्जालका सल्लाहकार शारदा ढकाल र देवी पोखरेलले वाककला सामाजिक क्षेत्रमा सहयोगी हुने बताउनुभयो। प्रशिक्षार्थीहरू रिता कोइराला र अन्जु नेउपानेले सिकेको सिप टोलटोलमा सिकाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सञ्जालका सहसचिव लक्ष्मी अधिकारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको सो कार्यक्रम सञ्जालका सचिव कविता भूषालले सञ्चालन गर्नुभएको थियो। तालिममा बिजा एफएमका स्टेसन म्यानेजर श्रीधर उपाध्याय, सुम्निमा ग्रामीण सहकारीका व्यवस्थापक गुरुप्रसाद सापकोटा लगायतले प्रशिक्षण दिनुभएको थियो। गैंडाकोट 2का 10वटा टोलका दिदीबहिनी गरी 45 जना बढीले तालिममा सहभागिता जनाएका थिए।